भन्नुभयो, पत्रुस, के अरे तिमी आऊ।
And so Peter walked on the water.
अनि पत्रुस त पानीमाथि हिँड्न सुरु गर्छ।
Did he walk on the water?
के ऊ पानीमाथि हिँडेकै हो त?
Did Peter walk on the water?
पत्रुस पानीमाथि हिँड्यो?
Yes or no? Take, Bete. He did walk on the water.
उहाँ के अरे पत्रुस पानीमाथि हिँडेकै हो।
In the Bible, there's no record of anybody else walking on the water.
हेर्नुहोस् त, पत्रुस बाहेक अरू पानीमाथि हिँड्यो भनेर छैन रेकर्ड।
So he walked on the water
भन्नुको अर्थ ऊ पानीमाथि हिँड्यो।
until he saw the storm. Until he saw the storm.
अनि जब हावा हुरीलाई उसले महसुस गर्यो, हेऱ्यो,
Did you interpret correctly? Until he saw the storm.
Okay, है, भन्नुको अर्थ हावा हुरी बतास नचलेसम्म चाहिँ ऊ के गर्यो? हिँड्यो।
Can you imagine
यसो कल्पना गर्नुहोस् त,
how many disciples in the boat?
त्यो बोटमा, डुङ्गामा कतिजना चेलाहरू थिए?
Huh? All those sleeping?
सबैजना सिरानी राखेर तपाईँहरू जस्तै सुतिराखेको थियो?
How many?
कतिजना सुतिराखेका थिए?
Huh? No, how many in the boat?
ल भन्नुहोस् त, कतिजना त्यो डुङ्गामा थिए?
13, 12.
कोही 12, कोही 13, पवित्र आत्मा पनि थियो 14 आदि।
Is Jesus in the boat?
येशू पनि त्यहाँ हुनुहुन्थ्यो?
Huh? No, Jesus is outside in the water.
किनकि येशू चाहिँ कहाँ हुनुहुन्थ्यो? पानीमाथि, पानीमा, समुद्रमा।
So how many in the boat?
अब त्यसो हो भने कतिजना थिए त्यो डुङ्गामा?
How about the boatman, the one who's
अनि
Okay, 12 people in the boat.
ल जे होस्, यताउता नगइकन 12 जना थियो।
Peter is going to walk on the water.
अनि पत्रुसले हो त्यसरी खुट्टा थर्र कामेर चाहिँ पानीमा पाइला साल्यो।
Jesus says, come.
अनि उहाँ येशूले भन्नुहुन्छ, ए आऊ
How?
आऊ।
So Peter is walking.
अनि पत्रुस त्यहाँदेखि चाहिँ हिँड्छ।
12 disciples in the boat.
12 जना चेलाहरू चाहिँ डुङ्गामा छन्।
Only one disciple decides to walk.
अनि त्यो मध्येमा एकजनाले चाहिँ पानीमाथि हिँड्ने निर्णय गर्छ।
And so when Peter is trying to walk,
जब पत्रुस चाहिँ जब हिँड्ने प्रयास गर्छ,
the other 11 disciples,
अनि 11 जना चेलाहरू चाहिँ
Peter, no, don't, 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 don't walk, don't walk.
पत्रुसलाई तान्छ, होइन? ए पत्रुस त्यसरी नजाऊ, बेहाल हुन्छ, हामी त 11 जना मात्र हुन्छ।
After you will drown.
यत्रो समुद्रमा त कत्रो कत्रो प्लेन त डुब्छ, त्यो प्लेन थिएन है त्यति बेला। ल अब तिमी डुब्छौ।
Okay, can continue? Okay. So,
त्यस कारणले
that is a gift of faith.
भन्नुको मतलब पानी माथि हिँड्नु
Peter was able to step out.
त्यो चाहिँ विश्वासको वरदान हो। आमेन।
Amen. Gift of healing. Number 4.
जो